मामा, नगरपालिकामा यहाँ पनि हाउसिङ फर अल को ठुलो घोटाला भएको छ, ठुलोभन्दा ठुलो घोटाला भएको छ। यसको हाइकोर्टमा केस हाल्नै पर्छ। यहाँबाट आह्वान, जो जसको घर आज सामान पाएको छैन कि आदि कल्चो कि घुस, यहाँ यो अफिसमा आएर यहाँ मामाहरूसँग सम्पर्क गर्नु, उहाँहरूको टिमसँग। सँगसँगै कहाँ चाहिँ अन्याय अत्याचार हुँदैछ बजारमा, नक्सा खिचेर यहाँ ल्याउनुहोस्। हामी तपाईँहरूको गुप्त राख्ने एउटा नम्बर पनि यहाँ दार्जिलिङ अफिसले दिनेछौँ। अनि यसै गरेर हामीले सुधारौँ, होइन। सो तपाईँहरूको के प्रश्न छ भने एक दुईवटा प्रश्न मात्रै लानु सक्छु, किनभने यसको पछि हाम्रो पार्टीको प्रोग्राम छ।
दाजु, तपाईँले माटो पनि छोड्दिनँ, बाटो पनि छोड्दिनँ हुन लागिरहेछ, त्यस विषयलाई के छ तपाईँको?
हेर्नुहोस्, गोर्खाल्यान्ड हाम्रो एउटा प्रमुख मुद्दा हो। माटो भन्ने बित्तिकै हाम्रो लागि गोर्खाल्यान्ड हाम्रो जातिको हृदयमा, हाम्रो आत्मा, गोर्खा जातिको आत्मा, होइन। यसको फर्मुला छैन है भाइ। मनसुन सेसनमा गएर धरना गर्ने, एकछिन भाइहरू एकछिन है ल, मनसुन सेसनमा गएर धरना गर्ने, होइन, दार्जिलिङ बजार स्ट्राइक गर्ने, होइन, हाम्रो मान्छेलाई दुःख दिने, बजारमा फुटपाथमा सागसब्जी बेच्दाखेरि पनि सागसब्जीहरू कट्टाइदिने भएको हो यो। हाम्रो मान्छेलाई दुःख दिएर चाहिँ गोर्खाल्यान्ड प्राप्त हुँदैन। यो समयकाल परिस्थिति हो, समयकाल परिस्थिति। मनसुन सेसन कि बजेट सेसन, यो भविष्यवाणी गर्नु सक्दैनौँ। तर माटो भनेको मेरो जीवनकालमा भएन भने मनसुन सेसन छोडिदेऊ न। हाम्रो जीवनकालमा, यहाँ मामाको जीवनकालमा, यहाँ खावास सरको जीवनकालमा, यहाँ विमलको जीवनकालमा भन्नु छ, हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीले पनि यो सङ्घर्ष गर्नुपर्छ। तर यो बौद्धिक हो, निडर। तर हामी आजको दिनमा एकत्रित गोर्खा जातिको एकीकरण, क्षेत्र एकीकरणमा हामी लागि परेको छौँ। मनसुन सेसनमा हामी आज नै दिल्ली गएर त्यहाँ चाप दिने यो प्रकारले हामी गर्दैनौँ। यसको ढाँचा बिस्तारी बनिँदैछ हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू बसेर।
दाजु, केही दिन अघि मात्रै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले एउटा सभा गरेको थियो उहाँहरूको चालक सङ्गठनलाई लिएर, जसमा चाहिँ उहाँहरूले तपाईँहरूलाई पनि पत्रचार गरेको थियो, किनभने तपाईँहरू अपोजिसनमा हुनुहुन्छ, किनभने ट्राफिक समस्यालाई लिएर उहाँहरूले आउँदो भोटलाई पनि बहिष्कार गर्नु सक्ने अथवा सायद यो आउँदो अपकमिङ यो टुरिस्ट सिजनमा पनि गाडी नकुदाउने उहाँहरूले एउटा घोषणा पनि गर्ने एउटा सङ्केत दिनुभएको छ। यसमा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? उहाँहरूलाई सपोर्ट गरिदिनुहुन्छ कि के भन्नु चाहनुहुन्छ यस विषयमा?
तन मन धन, तन मन धन। जस्तो दार्जिलिङको नगरवासीहरू वाक्कै दिक्कै भइरहेछ, हाम्रो चालक दाजुभाइ, हाम्रो गुरुजीहरू आज दार्जिलिङ यो क्षेत्रमा काम पाउँदैन, जति नै पढ्यो भने पनि काम पाउँदैन। अनि पहिला हाम्रो आर्मीमा भर्ती हुन्थ्यो, टी गार्डनमा हुन्थ्यो। आजको दिनमा हाइएस्ट इम्प्लोइमेन्ट दिने हाम्रो टुरिज्म सेक्टर अनि चालक दाजुभाइहरू। आजको सर्वे गर्नुहोस् न, हामीले त अर्कलबाजी लगाइसक्यो, जति नै पढ्यो लास्टमा ग्रेजुएटै भयो भने पनि एउटा क्रिस्टा निकाल्छ इएमआई दिनु। पहिलाको दिनहरूमा दार्जिलिङ ओहोरदोहोर 3 ट्रिप पनि हुन्थ्यो, Siliguri Darjeeling, back to Siliguri Darjeeling. आजको दिनमा एक ट्रिप गर्नु हम्मे हम्मे, ट्राफिक जाम। यस्तो भिजन के छ हाम्रो? यसको स्पष्ट भिजन छ। यो दार्जिलिङ बजारसँग जोडेको कुरा हो। म हाम्रो मामा पासाङ तपाईँले मसँग बसेर उहाँ मिलाइदिनु भयो यो दार्जिलिङ टाउन कमिटी। हाम्रो भिजन छ, हरेक चिजको भिजन छ। हाम्रो चालक दाजुभाइ हाइएस्ट इम्प्लोइ भइरहेछ आज टुरिज्म। उहाँहरूको सोच विचार के को लागि के सोचेको छौँ हामीले? म तपाईँलाई एउटा स्पष्ट भन्छु, दार्जिलिङको ट्राफिक सुधार्नुको लागि पुलिस प्रशासन, जिटिए, नगरपालिका मात्रै हुँदैन। यहाँ गुरुजीहरू स्टेक होल्डर्स हुनुपर्छ। यो ट्राफिक प्रब्लमको लागि स्टेक होल्डर्स हुनुपर्छ। म सानो मात्रै भनेको, यहाँ माने पार्किङ कुन चाहिँ कन्ट्र्याक्टरलाई दिनु हुँदैन। हाम्रो ड्राइभर दाजुभाइहरूलाई यो उहाँहरूको वेलफेयरको लागि पार्किङ दिनुपर्छ। रोहिणीमा पैसा काटिरहेको छ नि, यो ड्राइभर दाजुभाइहरूको अर्गनाइजेसन, अम्ब्रेला अर्गनाइजेसनलाई उनीहरूले बाटो ठिक पर्छ अनि त्यो इन्कम पनि गुरुजीहरूको वेलफेयरको लागि, न त कि कुन चाहिँ कन्ट्र्याक्टरलाई दियो। आज रोहिणीको के भइरहेछ, कन्ट्र्याक्टर दिइरहेछ, बिचमा सेटिङ भइरहेछ, त्यो कसले खाइरहेछ सबैलाई सार्वजनिक छ। यहाँ पार्किङ छ, यता छ उता छ, कसले चलाइरहेछ? कन्ट्र्याक्टरहरूले होइन। हाम्रो गुरुजीहरूलाई थाहा छ कहाँ चाहिँ जाम हुन्छ, कहाँ चाहिँ बाटो ठुलो बनाउनु पर्छ, कहाँ चाहिँ रेलवेसँग मिलेर त्यो घुमदेखि उता ट्रेन दुई ताल आउँछ, ओहोरदोहोर दुई ताल, तर 8-10 फुट त्यहाँ घुमको अगाडि, सुनादाको अगाडि, खरसाङको अगाडि भोट बाइकट, त्यो कुरा नगर्नुहोस्। त्यो चाहिँ दार्जिलिङ पहाडको लागि चाहिँ घातक हो। तपाईँहरूले भोट बहिष्कार गऱ्यो भने त्यस्तै तत्त्वहरूको घरकै परिवारले पनि भोट हाल्यो भने फेरि त्यही आजकै अन्ध्यारोपनमा तपाईँहरूले जीवन बिताउनुपर्छ। तपाईँहरूको सङ्घर्षमा आइजिजिएफ तन मन धन भनेर मैले बताइदिइसकेको छु। आउँदो दिनमा यसको कुरा गरौँ है।
सुन्नुहोस् न, यो कालिम्पोङ मिरिक खरसाङको है 2-3 वर्ष भइसक्यो चुनाव हुन सकेको छैन, चुनाव हुन सकिरहेको छैन, यो माथि चाहिँ अब तपाईँहरूको के रहन्छ त?
लास्ट क्वेसन ल। हजुर, चुनाव भन्ने एउटा डेमोक्रेटिक प्रोसेस हो, यो हुनैपर्छ। यसको लागि हामीले मिरिक, खरसाङ र कालिम्पोङको हुनुपर्छ भनेर हामीले चिठी चपेटा पनि गरेकै हो, त्यो हाम्रो फाइलमा छ। त्यो कसले भनेको हामीलाई भन्दाखेरि हाम्रो लिगल टिमले कि हातमा चाहिँ हामीले सरकारलाई चाहिँ एउटा ज्ञापन गर्नुपर्छ। यत्रो गरेर पनि के भएको छैन, हामी ठिक टाइममा कुन चाहिँ कोर्ट जानुपर्छ भनेर हामी ठिक टाइममा हाम्रो नेतृत्वले तय गर्छ कहिले चाहिँ यसको एउटा लिगल प्रकारले हामी अगाडि बढ्नुपर्छ। किनभने डेमोक्रेसीमा इलेक्सन बिनै होइन, अनि म्युनिसिपालिटी जस्तो महत्त्वपूर्ण सङ्गठन एउटा यसमा इलेक्सन चाहिँ हुनैपर्छ।